राइट, ठिकै छ होला। कति चिसो भयो यार, पानी लास्ट भिज्यो। अब दामी मौसमसँग हामीहरू अब अगाडि बढ्नुपर्छ भन्ने मेरो उद्देश्य हो। अब हामीहरू घुम्दैछौँ, के कस्तो छ यो ठाउँ होइन, अति दामी छ। त्यही भएर मैले यो चाहिँ फोन राखेर नै खिच्दैछु, के कस्तो छ होइन, यसो इन्जोय गरौँ होइन, हेरौँ। तर अति दामी देखिरहेको कि, कस्तो बवाल छ कि हुन्छ नि। यो ठाउँमा म बसेको आधी घन्टा भइसक्यो, तर यो ठाउँ अझै पनि छोड्न मन लागिरहेको छैन, किनकि अब हुन्छ नि जानलाई टाइम पनि भइसकेको छ, तर जानुपर्ने हो जस्तो पनि भएको छ। तर ठाउँ अत्तिकै कस्तो बवाल छ। होप तपाईँहरूले पनि मन पराउनु भयो होला जहाँसम्म। अब हामी अगाडि बढ्दैछौँ। यो मोमेन्टलाई मिस गर्दै। त्यो चाहिँ म के भन्छ गलकोट हो कि समथिङ के नाम भन्दै थियो त्यो ठाउँबाट चाहिँ। तर यहाँ चाहिँ ढुङ्गाहरू पनि खस्ने चान्सेस चाहिँ मैले बढी देखिरहेको छु देखेअनुसार। तर मेरो टायर हावा त गएको छैन, तर हावा त कमै छ है। बिस्तारै राम्रोसँग जानुपर्ने हुन्छ। बाटो छ फेरि यहाँ रेस्टुरेन्ट अझै छ त यहाँ त धेरै कुरा देखिरहेको छु म आज। So many different things I have never ever seen in my life. हुन्छ नि बाटोमा मान्छे त्यस्तो गाडी पनि कमै छ कि, यस्तो पिसफुल छ कि है। नेचर लभरहरूको लागि चाहिँ दामी ठाउँ छ। मुस्ताङभन्दा कम छैन होला जहाँसम्म। तर बाटो चाहिँ बिग्रिएको जस्तो छ, तर उता झनेको जङ्गलसम्म चाहिँ बाटो चल्ती जस्तो पनि रहेछ।
गरेर फेरि म फेरि बिचो भएको छु भिजेर, तर मौसमले चाहिँ जाडो पनि भइरहेछ हुन चाहिँ। पुरै शरीर भिजेको छ। बाटो के भयो के बाटो बन्द छ र दाइ? ए बाइकहरू त जान्छ होला नि दाइ? बाइकहरू जान्छ?
जान्छ बाइकहरू, त्यो राम्रो छ।
ए बाइक जान्छ, सिङ्गल जान्छ है?
बनाउँछ। हजुर,
सिङ्गल डबल त्यो गाडीहरू ठुलो गाडी मात्रै नजाने हो? ए
ठुलो गाडी अब जान्छ, ठुलो गाडी।
ए वाह, चल्छौँ अब भ्लग गर्दै होइन, लोकल पारामा जे हो फेयरली मजा आउने भ्लग नयाँ ठाउँमा। वाह वाह, हो त डेन्जर छ बाटो। वाह, यो त झर्दैन, ल्यान्डस्लाइड होला है केटा, नहोस्। God bless us. यो मान्छेहरू अब कहाँ कहाँ कुन ठाउँ यस्तो छ। वाह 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 वाह। म त कन्टिन्यू झरिरहेको गर कताबाट झर्दा ठिक होला, के गर्नु अब। तर बाइक सर्भिस गरेर आएपछि काम चाहिँ भयो, बल्ल भएछ। ब्रेकिङहरू सबै चेक भयो नि त। वाह वाह, यो म त वाह गएर, तर हावा छैन रहेछ, दामी त हेर्नु अगाडि कहाँ उठिरहेको छ फेरि आज यार। छेक्नु पर्ने हुन्छ हामीलाई। आमा गाडी त जामै रहेछ। फुल अफ रोड। ठाउँ त घुम्नै आउने जस्तो ठाउँ रहेछ के बाटो त यार। राइडै आउने जस्तो रहेछ कि बाटो त। ल सोलो राइड भयो कि आज त। अहिले भर्खरसम्म त्यस्तो बवाल थियो, अहिले हेर्नु भने कस्तो एडभेन्चर छ यार।
आमा फेरि खोला रे यसमा के। ल म्या कस्तो कस्तो छ यार इन्सिडेन्ट्स के, नयाँ नयाँ कुराहरू। बाटो माथि हो यतै, यता पनि छ र दाइ बाटो, यता पनि छ र, यता बाटो छ र, यो हो यता बाटो यता हो। ए पाल्पा पुगिन्छ। तपाईँ कताबाट आउनुभयो त? कहाँबाट आउनुभयो? ए अहिले त बनिसक्यो, जानु बाटो बन्यो। अँ ठाउँ बवाल र खतरा रहेछ नि। वाह यो बाइक मामा बाइक देख्नु अघि नै रातोमा रहेछ त, तर नयाँ नयाँ कन्डिसनमा, नयाँ भन्दा पनि नयाँ प्लस राम्रो कन्डिसनमा देखिरह। अब फेरि अब यति हो कि अब पिच आयो फेरि, अब बाटो फेरि अब कस्तो मक्खन छ फेरि है। त्यहाँदेखि अर्को ठुलो गाडीहरू त अझै पनि आज राइडर बाइक डट बाइक भयो, अफरोडदेखि लिएर सबै ठाउँ।
बाटो छ जहाँसम्म, तर मैले यो बाटो चाहिँ यस्तो छ भने त्यस्तो क्रस गर्नुपर्छ, किनकि मैले बाटो सेफ मानिनँ, एउटा रहेछ। तर यति यता यस्तो फिल्ड छ कि बिच बिचमा कस्तो कस्तो भेजा भेजा रहेछ कि डर लाग्छ। ढुङ्गा खस्दो रहेछ रमाइलो। माथिहरू अलिक हिलोहरू अलिक ठुलो ठुलो छ जस्तो लाग्छ, किनकि ढुङ्गाहरू खसिरहेको रहेछ। अनि अहिले चाहिँ हुस्सु लागेको देखिएको छैन नि त खासै। तर अघिको मान्छे एकजना मान्छे बाइक खसिरहेको थियो, तर उसले भन्दै थियो कि होइन बाटो छ छनलाई, तर हामी त्यतै जाने हो भन्दै थियो। तर मलाई त लागिरहेको थिएन कि यहाँ यस्तो छ भन्ने कुराहरू। बाटो यस्तो लङ रहेछ र साइलेन्ट हुँदो रहेछ नि त अलि। ढुङ्गा खसे जस्तो आवाज सुन्दै के हो। तर यताबाट तल चाहिँ खतरा देख्दो रहेछ। अघिको फर्स्ट इम्प्रेसनमा म कस्तो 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 भयो है। खस्दैछ र दाइ कि के हो? हजुर है
हेर न कस्तो बाटो झरेको भर्खर त हो, म झन्नै परिन।
भर्खर हो र? हो दाइ, जानुपर्छ यार दाइ। बाटो यस्तो रिस्की छ, ठाउँको ठाउँै यस्तो भइरहेको क्या। हेर्दै के हो थाहा छैन मलाई। अजिबै लागिरहेको कि।